खान्थ्यौँ। राति राति बागी बागी घरमा आमा बुबालाई डाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोधे ओइ खाने, मैले पनि ताने, सक्दो छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि कोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। ट्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नरह्यौँ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। नरह्यौँ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ लुट्यौँ कतिलाई ठोक्यौँ, घरमा आफ्नै आमा बुबासँग चोट्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एक अर्कासँगै बोलेनौँ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा। ऊ बिना मलाई एक रोट्नी राम्रो लागेन, अब सबै त्याग्ने मैले बाचा गरेँ। बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थेँ ऊ अझै त्यस्तै छ भने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, ऊमाथि आकाश खस्यो, म बेहोस थिएँ। नरह्यौँ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। नरह्यौँ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले।